Hello, hello.
Hello, hello. Good evening, good evening, everyone.
Good evening, sir.
Good evening, sir.
Good evening, good evening. अब
Good evening, sir.
डिमान्डमा तिमीहरू सबैजनाको डिमान्डमा आजदेखि म क्यालकुलस स्टार्ट गर्न गइरहेको छु साथीहरू।
इभिनिङ।
आजदेखि म क्यालकुलसको स्टार्ट गर्छु, इति श्री गर्छु, श्री गणेश गर्छु। म त सन्चै छु, तिमीहरूको के छ खबर?
सर, डेरिभेटिभ गरेको राम्रो हुन्थ्यो नि।
हजुर।
Sir, derivative.
Sir, derivative गर्ने हो अस्तिदेखि डेरिभेटिभ गर्ने।
पहिला डेरिभेटिभ गर्ने।
हो सर, डेरिभेटिभ गर्ने हो सर।
लिमिट गर्ने हो।
डेरिभेटिभ।
सर, भोट हाल्नु न, भोट हाल्नु।
भोट गर्नु सर, भोट गर्नु।
ल ल ल, म मेसेजमा हेर्छु। ए ए ए ए ए यता सुन, म मेसेजमा हेर्छु, सबभन्दा धेरै जसको ऊ हुन्छ त्यही म
Sir, exponential and logarithmic function. Sir, exponential and logarithmic function.
ठिक छ, म हेरिरहेको छु। Derivative, derivative, derivative.
Exponential and logarithmic function.
Limit एकजना, derivative.
Sir, exponential and logarithmic function.
Sir, हिजो जुन गराएको थियो नि त्यसको अगाडि एक्सर्साइज त्यो।
हजुर हजुर, त्यही म भनिराखेको छु, त्यही म भनिराखेको छु।
लिमिट पछि डेरिभेटिभ
डेरिभेटिभ पढ्ने।
सर, 3.1 को एक्सर्साइज गराइदिनु न।
सर, डेरिभेटिभ पढ्ने।
एक्सपोनेन्सियल।
मैले धेरै भोट चाहिँ डेरिभेटिभमा पाएको छु।
सर, डेरिभेटिभ पढ्ने।
जनमतको आधारमा डेरिभेटिभ स्टार्ट हुन्छ। मैले धेरै जसो भोट चाहिँ डेरिभेटिभमा पाएको छु, त्यही भएर आज यो जनमतको कदर गर्नुपर्छ र म चाहिँ डेरिभेटिभ फेरि लिमिट आउन थाल्यो।
एउटै मान्छेले लेखेको के त्यो limit?
Excuse me sir, excuse me sir.
हुन्छ सर, एउटै मान्छेले लेखिरहेको थियो derivative.
Sir, logarithmic and exponential function पढाइदिनु न, त्योभन्दा पछिको एक्सर्साइज।
त्यो चाहिँ अब पछि पढाउँछु होइन, अब डेरिभेटिभको अलि स्टार्ट।
त्यो बिचमा किन छोड्नुहुन्छ? त्यो बिचमा किन छोड्नुहुन्छ?
ए त्यो फङ्सनमा चाहिँ डोमेन एन्ड रेन्जको मैले मात्र पढाएको हो नि त, domain and range, one to one function होइन, अनि त्यसपछि अरू त बाँकी नै छ नि त होइन।
हजुर, अनि त्योभन्दा पछि एक्सर्साइज। पछिको एक्सर्साइज।
कसरी हुन्छ? ए हेलो, ए यो
हेलो।
सर, च्याट बन्द गरिदिनु सर, च्याट बन्द गरिदिनु।
म बुझिसकेको छु। ए
लिमिटको
सर, डेरिभेटिभ भइसक्यो।
सर, डेरिभेटिभ।
डेरिभेटिभको पहिला लिमिट आउनु पर्यो के?
चुप न चुप।
म्युट गर्नु के सर?
यो त मेरो हातमा हो। तिमीहरूको मुख बन्द गर्ने, तिमीहरूको जे कुरो तालामाला छ सब कुरो एकैचोटि ताल चलाउने मेरो हातमा हो। चुट्की बजाए तिमीहरूको मुख बन्द गरिदिन्छु। यत्रो हल्ला गरेको छ, गरेको छ, हल्ला गरेको छ त्यति बेरदेखि। हल्लाको त उपाय मसँग छ नि त, एकचोटिमा तिमीहरूको हल्ला चाहिँ बन्द गरिदिन्छु होइन। सबजना तयारी भएर बस। डेरिभेटिभ एन्ड it's application आजदेखि म स्टार्ट गर्छु। लिमिट पनि छ, टेन्सन लिनु पर्दैन, लिमिट पनि मै नै पढाइदिन्छु। त्यो कुरो छुट्टै कुरो, त्यो धेरै गाह्रो छैन तिमीहरूको लागि, म पढाउँछु होइन। तर आजदेखि म डेरिभेटिभको स्टार्ट गर्छु। आजदेखि म के स्टार्ट गर्न गइरहेको छु? डेरिभेटिभ। अहिले एप्लिकेसन म पढाइरहेको छैन, आज मात्र म डेरिभेटिभ पढाउँछु। के मात्र पढाउँछु? डेरिभेटिभ। यो चाहिँ लेक्चर नम्बर 1 हो, डेरिभेटिभको लेक्चर नम्बर 1। आज 2025 यो 11/06बाट के हुन्छ? श्री गणेश हुन्छ डेरिभेटिभको। डेरिभेटिभ यता सुन, तिमीहरूले डेरिभेटिभ कतिको जानेको छ, कतिको पढेको छ, के गरेको छ, मलाई अहिलेसम्म केही थाहा छैन।
न मलाई थाहा छ न थाहा पाउनु छ। म पुरा बेसिक टु हाई लेभलसम्म हरेक कुरो डेरिभेटिभको बारेमा पढाउँछु। तिमीहरूलाई डेरिभेटिभमा जिरो टु हिरो बनाउने काम मेरो हो। बस तिमीहरूले क्लास कहिले पनि हैन एब्सेन्ट नगर्ने साथी, क्लास कहिले पनि एब्सेन्ट नगर्ने, किनभने यो डेरिभेटिभको क्लास एब्सेन्ट गर्नु भनेको तिमीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। बुझ्यो कि बुझेन? त्यही भएर म जति दिनसम्म डेरिभेटिभ पढाउँछु हैन, आखिरमा सबै इम्पोर्टेन्ट नै हो। अरू कुरो चाहिँ तिमीले रेकर्डिङबाट पनि कभर गर्न सक्छौ, तर डेरिभेटिभमा गर्न सकिँदैन। डेरिभेटिभ, ल ओके, यता सुन। खासमा आज मैले के भनेको छु रे, डेरिभेटिभ स्टार्ट गर्छु। डेरिभेटिभ यति जनाले भनेको छ, डेरिभेटिभ के हो सर, अलिकति बताउनुस् न। डेरिभेटिभ यस्तो चिज हो नि, ए सबै कुरो डेरिभेटिभबाट बनेको छ। कस्तो छ सर, यो रोड जुन बन्छ नि त्यहाँ पनि डेरिभेटिभको युज हुन्छ रे, पुल बन्छ त्यहाँ पनि डेरिभेटिभको युज हुन्छ, मकान बन्छ त्यहाँ पनि डेरिभेटिभको युज हुन्छ, नहर बन्छ त्यहाँ पनि डेरिभेटिभको, यत्र तत्र सर्वत्र डेरिभेटिभको युज हुन्छ। तर तिमीले थाहा पाउँदैन कहाँ डेरिभेटिभको युज हुन्छ। बुझ्यो कि बुझेन? किनभने तिमीसँग त्यतिको नलेज छैन कि डेरिभेटिभको युज तिमीले पत्ता लगाउन सक। अहिले छैन, पछि इन्जिनियर बन्यो भने तिमीले थाहा पाउँछौ कि डेरिभेटिभ भनेको चिज कहाँ कहाँ युज भइरहेको छ। तर अहिले हामीले त्यो युज चाहिँ अहिले तत्कालै पढ्दैनौँ, सुरुमा त्यसको बेसिक कुराहरू पढ्छौँ, त्यसपछि त्यसको युजमा जान्छौँ, कसरी यो डेरिभेटिभलाई हामीले इम्प्लिमेन्ट गर्छौँ, बल्ल बल्ल हामी पढ्नेछौँ। त्यही भएर सबजना धैर्य भएर बस्नुहोस्। अब हामी स्टार्ट गर्न गइरहेको छु derivative of a function. A derivative of a function. Derivative of a फङ्सनमा फर्स्टमा पढाउने भनेको फर्स्ट प्रिन्सिपल। ए के को बारेमा म पढाउँछु फर्स्टमा? First principle. यहाँ लेख फर्स्ट प्रिन्सिपल। यसलाई के भन्न? फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलको बारेमा आज म पढाउने टपिक के हो रे? फर्स्ट प्रिन्सिपलको बारेमा। फर्स्ट प्रिन्सिपलको बारेमा पढाउँदाखेरि तिमीहरूलाई म धेरै लेन्दी कुराहरू लेखाउँदैन, लेन्दी कुराहरू पढाउँदैन, न त तिमीहरूको दिमागै खुस्किन्छ। यहाँ डेरिभेटिभ भनेको यसलाई केले डिनोट गरिन्छ? प्राय जसो डिवाई अपन डिएक्स। यो भनेको के हो रे? डेरिभेटिभ हो। अनि यसलाई चाहिँ हामीले के पनि लेख्न सकिन्छ रे? एफ ड्यास एक्स पनि लेख्न सकिन्छ। हेर यो र यो भनेको के हो? First derivative. यसलाई हामीले के भन्छौँ रे? First order derivative, first order derivative भन्छौँ। हेर भनेको यसलाई चाहिँ हामीले के भन्छौँ रे? First order derivative. यसलाई के भन्छौँ? फर्स्ट अर्डर डेरिभेटिभ है। अब सर यो डी अपन डिएक्स जुन हुन्छ नि, यसलाई तिमीले के भन्ने रे? डिफ्रेन्सियल कोफिसिएन्ट भन्छौ। यसलाई के भनिन्छ रे? डिफ्रेन्सियल कोफिसिएन्ट। याद गरिहाल, अब यही कुरोहरू युज हुने हो। डिफ्रेन्सियल कोफिसिएन्ट, यसलाई के भन्ने रे? डिफ्रेन्सियल कोफिसिएन्ट भन्ने। डी अपन डिएक्स भनेको के हो रे? Differential coefficient. Dy upon dx भनेको के हो? First order derivative. अब अहिले तत्कालको लागि हामी पढ्ने भनेको के हो रे? फर्स्ट अर्डर डेरिभेटिभ नै पढ्ने हो, जहाँ डी अपन डिएक्स भनेको के हुन्छ? डिफ्रेन्सियल कोफिसिएन्ट हुन्छ। के हुन्छ साथी हो? डिफ्रेन्सियल कोफिसिएन्ट हुन्छ। अब यता सुन, डिफ्रेन्सियल कोफिसिएन्ट हुन्छ हैन। अब डी अपन डिएक्स को मिनिङ चाहिँ के हो भनेको the tangent. ए एउटा के हुन्छ, एउटा यहाँ चाहिँ ग्राफबाट बुझौँ अलिकति। एउटा मैले एक्स एक्सिस why axis को ग्राफ बनाएँ। यता सुन, डेरिभेटिभ भनेको के हुन्छ साथीहरू? The tangent drawn at any point of the continuous curve is called derivative. भन्नाले यसको मिनिङ बुझ्दाखेरि यस्तो हुन्छ सर, कन्टिन्युअस कर्भ भनेको के हो? कहीँ पनि ब्रेक नभइकन यता why dash हुन्छ, यता यक्स ड्यास हुन्छ, यता यक्स हुन्छ, यता जिरो हुन्छ। कहीँ पनि ब्रेक नभइकन एउटा सिधै यसरी हामीले ड्र गरेको यो कर्भ भनेको कस्तो कर्भ हो रे? Continuous curve. कहीँ एक ठाउँमा ब्रेक भइदियो भने त्यो भनेको कन्टिन्युअस कर्भ हुँदैन। कर्भ भनेको जहिले पनि के हुन्छ? y equal to fx। यो त मैले फङ्सनमा पढाइसकेको छु, यसको लागि मैले केही एक्सप्लेनेसन गर्न पर्दैन। यसको लागि मैले केही एक्सप्लेनेसन गर्न पर्दैन, हैन? अब मैले के भनिरहेको छु साथीहरू, डेरिभेटिभ भनेको के हो भनेपछि यो कर्भको कुनै एउटा पोइन्टबाट टेन्जेन्ट ड्र गर्नु पर्यो। के ड्र गर्नु पर्यो रे? टेन्जेन्ट। कुन एक्सिससँग? यक्स एक्सिससँग। यदि यो पोइन्ट मैले एउटा सपोज गरेँ, यहाँ मैले एउटा पोइन्ट यहाँ सपोज गरेँ, यहाँ मैले के गरेँ रे? टेन्जेन्ट यसरी ड्र गरेँ, हैन? यो एक्स एक्सिससँग टेन्जेन्ट ड्र गरेँ, हैन? यो भनेको के हुन्छ रे? टेन थिटा हुन्छ। के हुन्छ? यो एंगल थिटा हो, मानौ यो एंगल के हो रे? थिटा हो। भनेपछि यो जुन स्लोप हो नि, यसको स्लोपलाई हामीले के गर्छौँ? डेरिभेटिभ भन्छौँ। यो स्लोप जुन हुन्छ नि, यो स्लोप भनेको के हो रे? स्लोप m equal to नै dy upon dx हो है। हेरिहाल्नु, स्लोप m भनेकै dy upon dx हो। अब स्लोप m भनेको के हुन्छ यो पोइन्टमा? यो पोइन्टलाई मैले के भन्छु? Px, y। कुनै पनि एउटा पोइन्टमा, हैन, टेन्जेन्ट ड्र गर्यो, यो भनेको के हो रे साथीहरू? यो भनेको टेन्जेन्ट हो। हेरिहाल, यो भनेको के हो रे? टेन्जेन्ट हो। टेन्जेन्ट ड्र गर्यो भने एउटा कर्भको कुनै पोइन्टमा भनेको त्यसको स्लोप जुन आउँछ त्यसलाई चाहिँ के भन्छौ रे? Dy upon dx भनेको डेरिभेटिभ भन्ने गर्छौ। भनेको डेरिभेटिभ कति भयो? स्लोप भनेको जहिले पनि कति हुन्छ? M equal to tan theta हुन्छ। यो 9 10 मा पढेर आएको छ, पढेर आएको छैन भने अब चाहिँ बुझिहाल। स्लोपको फर्मुला कति हुन्छ रे? M equal to tan theta हुन्छ, यति याद गर। अनि यो स्लोप भनेको कति हो? स्लोप भनेको dy upon dx हो। स्लोप भनेको के हो रे? Dy upon dx। मतलब यहाँबाट तिमीले के बुझ्न सक्छौ भनेको डेरिभेटिभ भनेको के हो भने डेफिनेसन लेख्नु पर्यो भने के भन्ने? Let y equal to fx be a continuous function. कस्तो फंक्सन रे? Continuous function. Continuous function. Then the slope of tangent, then a slope of tangent at any point px comma y मा एउटा कुनै पनि पोइन्टबाट स्लोप अफ टेन्जेन्ट ड्र गर्यो हैन, slope of tangent draw at any point px comma y is called slope of tangent drawn, slope of tangent at any point px comma y is drawn of the curve is called derivative है। It is denoted by dy upon dx or f dash x। हेर, मैले यो फर्मुला, यो डेफिनेसन किन लेखाइरहेको छु भनेर, सर डेरिभेटिभ नै पढिरहेको छौँ अनि डेरिभेटिभकै डेफिनेसन थाहा भएन भने अलिकति गाह्रो पर्दैन र परिहाल्छ। मतलब डेरिभेटिभ पढिरहेको छौँ भने त डेरिभेटिभको बारेमा अलिकति पत्तै नलेज हुनु पर्यो नि। ल कसैले सोधियो तिमी डेरिभेटिभ पढेछौ, ल what is the derivative भनेर सोधियो भने त्यहाँ तिमी कन्फ्युज हुनु भएन नि त, हो कि होइन? हो, पहिला डेरिभेटिभ पढिरहेको छौ भने डेरिभेटिभको त डेफिनेसन चाहिँ पटक्कै आउनै पर्यो, नआउने कुरा होइन। आउनको लागि सिम्पल छ होइन, एउटा चाहिँ कन्टिन्युअस कर्भ हुनु पर्यो। Let y equal to fx be a continuous फङ्सन हैन वा continuous curve, then the slope of tangent at any point f x p x comma y is drawn of the curve is called derivative. Simple तरिकाले भन्ने हो भने यसलाई कसरी डिनोट गर्न सकिन्छ रे? Dy upon dx ले डिनोट गर्न सकिन्छ है। यो चाहिँ तिम्रो डेफिनेसन भयो हैन, यो डेफिनेसन भयो। फिगर यसरी बनाउन सकिन्छ, यक्स एक्सिससँग यो बनाउनु पर्छ एंगल हैन। यति कुरोहरू यसको जस्ट यसको ब्याकग्राउन्ड भयो। यो त तिम्रो के भयो, एउटा ब्याकग्राउन्ड भयो कि मैले पढिरहेको छु डेरिभेटिभ भनेपछि डेरिभेटिभको बारेमा केही कुरो थाहा हुनु पर्यो मलाई। थाहा हुनु पर्दाखेरि डेरिभेटिभ भनेकै के हो रे? The tangent drawn at any point px, y at any continuous curve y equal to fx, यति भनिदिए पनि हुन्छ, हो कि होइन? हो, यो भनेको के हो? डेरिभेटिभ हो भने तिम्रो दिमागमा चाहिँ अब छ्याप छ्याप्ती छाप्नु पर्यो हैन, छ्याप छ्याप्ती छाप्नु पर्यो है। हेर, यो कुरो एक्जाममा चाहिँ आउँदैन, तर यो कुरो तिमीलाई बुझ्नु पर्यो, कन्सेप्टको लागि बुझ्नु पर्यो कि म डेरिभेटिभ पढिरहेको छु भने डेरिभेटिभको बारेमा केही न केही नलेज त हुनु पर्यो। केही नलेज नभइकन डेरिभेटिभ पढेर के काम त? यो काम चाहिँ युज गर्नुपर्छ। अब यता सुन त, डेरिभेटिभ भनेको एउटा रेट हो, rate of increasing, rate of decreasing हो। मतलब जस्तै dy upon dt, यो t को रेस्पेक्टमा y increase भइरहेको छ, रेट भन्नाले बुझिन्छ। ए के भन्नाले बुझिन्छ? रेट। जस्तै एउटा कुरो तिमीले याद गर्यो होला, 9 10 मा पढ्यो होला हैन, the rate of change of displacement, ए के पढ्यो होला रे? The rate of change of displacement is called sir velocity. ए भन त, यो भनेको त डेरिभेटिभ नै हो नि त। त्यहाँ चाहिँ सो ds upon dt भनेको के हो महाराजा तिमीलाई लाग्यो होला, डेफिनेसन मात्र पढेको थियो। अब डेरिभेटिभमा आइसकेपछि तिमी के बुझिरहेको छौ? यो खासमा त रेट डेरिभेटिभ रहेको छ नि त। The rate of change of velocity, A the rate of change of velocity भनेको एक्सेलरेसन पढेको हो कि होइन? The rate of change of velocity भनेको के पढेको हो? एक्सेलरेसन। एक्सेलरेसन। यता सुन न साथी हो, ए यो भनेको एक्सेलरेसन ए हो कि होइन? होइन, यो भी हो कि होइन? होइन, मतलब रेट अफ चेन्ज, यसलाई चाहिँ के भनिन्छ रे? यसलाई के भनिन्छ? The rate of change of velocity हैन र? भनेपछि 9 10 मा यसको डेफिनेसन पढेको थियो, तर डेफिनेसनमा चाहिँ खासमा त्यो के रहेछ? रेट भनेको डेरिभेटिभ रहेछ भन्ने कुरो तिमीहरूको दिमागमा अब चाहिँ आउनु पर्यो के हैन? किन आउनु पर्यो, किन यो कुरोहरू मैले भनिरहेको छु? यो सब कुरो तिम्रो फिजिक्समा युज हुनेवाला छ। जसले फिजिक्स पढेको छ उसको लागि फिजिक्समा युज हुन्छ, जसले चाहिँ एकाउन्ट पढेको छ उसको लागि इकोनोमिक्समा युज हुन्छ। इलास्टिसिटी डिमान्डहरू पढ्दाखेरि हैन, के भन्छ तिम्रो टोटल रेभेन्यू हैन, टिआर निकाल्नको लागि, टोटल कस्ट निकाल्नको लागि, इलास्टिसिटी डिमान्ड निकाल्नको लागि त्यहाँ चाहिँ यो युज हुन्छ। प्राइस निकाल्नको लागि, क्वान्टिटी निकाल्नको लागि हैन, डेरिभेटिभको युज हुन्छ भन्ने कुरो अब तिम्रो दिमागमा चाहिँ छ्यापछ्याप्ती हुनु पर्यो। भन्नाले यसले के दिन्छ त? रेट अफ इन्क्रिजिङ र रेट अफ डिक्रिजिङ। डेरिभेटिभ भनेको यो रेट अफ इन्क्रिजिङ र रेट अफ डिक्रिजिङ दिइरहेको हुन्छ है। सिम्पल भाषामा डेरिभेटिभको अलिकति भए पनि ब्याकग्राउन्ड त पहिला बुझ्यो साथीहरू, भन त ब्याकग्राउन्डको बारेमा बुझ्यो सर? डेरिभेटिभ मैले हल्ला गरेको थिएँ, डेरिभेटिभ भनेको के रहेछ भने अलिकति बुझ्यो कि बुझेन भन त?
अलिअलि बुझ्यो सर।
यो डिएस बाई डिटी भनेको
यो रेट अफ डिस्प्लेसमेन्ट ए
हजुर सर,
म माइक चाहिँ म्युट गरिदिन्छु साथी। Rate of change of displacement हो। अहिले साथीहरू मैले यो डेरिभेटिभको ब्याकग्राउन्ड बुझाइरहेको छु, यसको क्वेसनहरू गराइरहेको छैन, तिमीहरू आत्तिनु पर्दैन, बुझ्यो कि बुझेन? जस्ट डेरिभेटिभको बारेमा केही कुरो मैले भनिरहेको छु। अब यो भनेको के हो त? The rate of change of displacement. ए के हो रे? The rate of change of displacement है। मतलब रेट अफ चेन्ज अफ 10 क्लासमा 9 क्लासमा जुन कुरो पढिरहेको थियो त्यो भनेको डेरिभेटिभ रहेछ भने अहिले तिमीहरूको प्रुभ भइरहेको छ। अनि झन् फिजिक्समा पढ्दाखेरि झन् प्रुभ हुन्छ, यिनीहरूको इम्प्लिमेन्टेसन हुन्छ, यति धेरै इम्प्लिमेन्टेसन हुन्छ कि कुरा छोड्देऊ होइन, जहाँ तहीँ युज हुने कुरो हो यो डेरिभेटिभ, बुझ्यो कि बुझेन होइन? अनि इन्जिनियरिङ फिल्डमा जो जान्छ नि डेरिभेटिभ बिना त्यो जानै सक्दैन, इन्जिनियरिङ फिल्डमा इन्टिग्रेसन बिना जानै सकिँदैन होइन। जुन कम्प्युटर फिल्डमा जान्छ त्यसलाई डेरिभेटिभ र इन्टिग्रेसन गर्नुपर्ने हुन्छ होइन। सर्किटहरू बनाउँदाखेरि कहिलेकाहीँ तिमीले पढ्यो होला नि इन्टिग्रेटेड सर्किट भनेर आइसी पढेको छ कि छैन? हो, यो पनि यही बेस्डहरूमा बनाएर मिलेर बनेको हुन्छ कि होइन? भने यस्तो यस्तो कुराहरू हुन्छ। भनेपछि यो कुराहरू तिमीले पछि पछि चाहिँ पढ्दै जान्छौ। अहिले मैले एउटा ब्याकग्राउन्ड बुझाएँ कि डेरिभेटिभ भनेको के रहेको छ भने। अब चाहिँ म के बुझाउँछु, यसको रियल फर्स्ट प्रिन्सिपलको बारेमा बुझाइरहेको छु। यता सुन, हामीले फर्स्ट प्रिन्सिपलको बारेमा पढ्दाखेरि साथी हो, फर्स्ट प्रिन्सिपलको बारेमा पढ्दाखेरि के के हुनुपर्छ, के के कुरो ध्यान दिनुपर्छ। अब म यो जुन पढाइरहेको छु तिम्रो बुकको क्वेसनको लागि पढाइरहेको छु, जुन कुरो अब म पढाइरहेको छु यो तिमीहरूको एक्जाममा आउँछ, त्यो कुरो मैले पढाइरहेको छु। यहाँबाट हेर त, फर्स्ट प्रिन्सिपलबाट, फर्स्ट प्रिन्सिपल लेख त, first principle formula, first principle formula है। फर्स्ट प्रिन्सिपल फर्मुला भनेको के रहेछ भनेर साथी हो, फर्स्ट प्रिन्सिपल फर्मुला भनेको limit del x tends to 0, हेरिहाल, del y upon del x equal to के हुन्छ अरे, limit del x tends to 0, del x tends to 0 f x plus del x minus f x upon कति हुन्छ डेल एक्स। यो भनेको dy upon dx। हेर, यो dy upon dx को फर्मुला। मतलब यहाँ हेर, सिम्पल तरिकाले यसलाई बुझ्ने भनेको के हो भनेर, डेल y भनेको के हो, स्मल इन्क्रिमेन्ट इन y, के हो रे, स्मल इन्क्रिमेन्ट इन y, है। त्यसपछि के भनेको रे, डेल एक्स भनेको के हो, small increment in x, small increment in x, यो भनेको के हो रे, डेल एक्स हो। अनि अर्को कुरो यो भनेको के हुन्छ साथी हो, limit del x tends to 0, limit del x tends to 0 del y upon dx भनेको यो भनेको dy upon dx हुन्छ है। याद गर्नुपर्ने कुरो यो। हेर, यति तिनटा कुरो तिमीहरूको दिमागमा चाहिँ हुनु पर्यो साथीहरू, यति तिनटा कुरो तिमीहरूको दिमागमा हुनु पर्यो। यो त आफै आइहाल्छ, यसको लागि टेन्सन छैन। एउटा डेल why भनेको स्मल इन्क्रिमेन्ट इन why हो, डेल एक्स भनेको स्मल इन्क्रिमेन्ट इन के हो रे, डेल एक्स भनेको स्मल इन्क्रिमेन्ट इन के हो, एक्स हो हैन। अनि limit del x tends to 0 के हो रे, limit del x tends to 0 हैन, limit del x tends to 0 del y upon del x equal to के हुन्छ, dy upon के हुन्छ रे, dx हुन्छ हैन। एउटा फर्मुला यो भयो, भयो कि भएन? अर्को डाइरेक्ट फर्मुला हामीले के लेख्न सक्छौँ साथी हो, डाइरेक्ट फर्मुला यता सुन, डाइरेक्ट फर्मुला हामीले के लेख्न सकिन्छ भनेर यता सुन है, एफ ड्यास एक्स लाई हामीले के भन्ने गर्छौँ, dy upon dx। के भन्छौँ रे, एफ ड्यास एक्स लाई dy upon dx। यो भनेको कति हुन्छ, एफ हैन x plus del x, limit लेखेको छैन, लिमिट पनि लेख्नु पर्यो, limit del x tends to 0 है, एफ X plus del x minus fx upon के हुन्छ? डेल एक्स हुन्छ। हेर, यो एउटा फर्मुला भयो, यो डाइरेक्ट फर्मुला, यो डाइरेक्ट फर्मुला हो साथीहरू। यसलाई के भन्छ? Direct formula, direct formula. यो कस्तो फर्मुला हो रे? Direct formula. यसलाई हामीले कुन फर्मुला भन्छौँ? डाइरेक्ट फर्मुला भन्छौँ। हेरिहाल, यो भनेको कस्तो फर्मुला हो? फर्स्ट प्रिन्सिपलकै डाइरेक्ट फर्मुला हो। First principle direct formula, direct formula. हेर, अब यता सुन साथी, कति धेरै ठाउँमा चाहिँ डाइरेक्ट फर्मुला युज गरेर नि गर्छ, कति ठाउँमा सर डाइरेक्ट फर्मुला नयुज गरेर चाहिँ के गर्छ रे, हामीले चाहिँ डेल एक्स र डेल why small increment गराउँछ अनि त्यसपछि गराउँछ। भन्नाले यो तिमीहरूको कुरो हो कि सर म डाइरेक्टबाट गरौँ या चाहिँ के गरेर गरौँ रे, प्रोसेस वाइज गरौँ, यो तिम्रो कुरो हो, यो तिम्रो कुरो हो। यसमा चाहिँ हैन मैले केही भन्न चाहँदैन। अर्को कुरो, अब दुईटा फर्मुला भयो, एउटा यो फर्मुला भयो साथीहरू, एउटा चाहिँ यो फर्मुला भयो। 1 नम्बरको फर्मुला यो हो, 2 नम्बरको फर्मुला यो हो, हैन। यो फर्स्ट प्रिन्सिपलको फर्मुला हो। अब फर्स्ट प्रिन्सिपलको फर्मुला योबाट युज गर्ने कि योबाट युज गर्ने, म दुइटैबाट सिकाइदिन्छु, तिमीहरूलाई जुनबाट मन लाग्छ त्योबाट गर्न पाइन्छ। अब यो भइसकेपछि अब एउटा म फर्मुला अर्को सिकाउँछु। यसको लागि 3 नम्बरको फर्मुला लेख त, के लेख साथी हो? Limit del x tends to 0, limit del x tends to 0 है, limit del x tends to 0 and x plus del x, एकछिन लेख, x plus del x को पावर n minus x को power n divide by del x भयो भने यो भनेको कति हुन्छ? N x को पावर n minus 1, यो फर्मुला हुन्छ, n x को पावर n minus 1। यदि यस्तो टर्म आयो भने यो डाइरेक्ट फर्मुला तिमीले युज गर्न पाउँछौ भने तिमीहरूसँग अथोरिटी छ है। भनेपछि अरू कुरो त म सिकाउँछु, तर यो तिनटा फर्मुलाबाट पहिला हामीले के सिक्नेछौँ साथीहरू? फर्स्ट प्रिन्सिपलको प्रब्लमहरू कसरी गर्न सकिन्छ। तिनटा फर्मुला मध्ये यो दुईटा चाहिँ अल्टरनेट भयो, यो दुईटा चाहिँ के भयो अरे? अल्टरनेट फर्मुला भयो। यो दुईटा मध्ये जुन युज गर्न सक्छौ। अनि यो तेस्रो फर्मुला मेन्डेटरी फर्मुला भयो। मेन्डेटरी भनेको यो युज गर्नै पर्छ। अब हेर साथी, एउटा क्वेसन नगरिकन त केही साध्य छैन, एउटा क्वेसन पहिला गरौँ हैन, बल्ल चाहिँ हामीले कसरी गर्न सकिन्छ, कुन तरिकाले गर्न सकिन्छ त्यो चाहिँ म भन्छु। यहाँ हेर त, यस्तो क्वेसन एउटा आयो, क्वेसन नम्बर 1 हेर त, कस्तो भनिदियो रे? From first principle, find the derivative of कति भनिदियो रे? Root under ax plus b। First प्रिन्सिपलबाट हैन के को डेरिभेटिभ निकाल, root under ax plus b को डेरिभेटिभ निकाल भनेर एक्जाममा तिम्रो क्वेसन आयो हैन। यस्तै क्वेसनहरू एक्जाममा आउँछ, टेन्सन लिनु पर्दैन हैन, यस्तै क्वेसनहरू एक्जाममा आउँछ। अब फर्स्ट प्रिन्सिपलबाट निकाल्दाखेरि हेर, पहिला म मेथड नम्बर 1 बाट गइरहेको छु, यो मेथडबाट निकाल्न सिकाइरहेको छु है। भनेपछि यो मेथडबाट, फर्स्ट मेथडबाट, यो लेख त फर्स्ट मेथड है। फर्स्ट मेथडबाट कसरी निकाल्ने त्यो कुरो लेखी हेरिहाल। मेथड नम्बर 1, मेथड नम्बर 1 मा पहिला के के गर्नुपर्छ, स्टेप वाइज जाऊ। स्टेप नम्बर 1 मा जहिले पनि के गर्ने, let y equal to जे दिएको छ त्यो लेट गर्ने। y equal to जे छ त्यो चाहिँ हामीले के गरिदिने, लेट गरिदिने। यसमा कसैलाई केही प्रब्लम छैन होला। जहिले पनि यसलाई इक्वेसन 1 मान्ने।
यो चाहिँ मेथड 1बाट हो है, बुझ्यो कि बुझेन? मेथड 2बाट पनि सिकाउँछु यसलाई है। त्यसपछि स्टेप नम्बर 2मा जहिले पनि यति कुरो लेख्ने, के लेख्ने? लेट के लेख्ने? Del x and del y be small increment in x and y respectively. यति वर्ड चाहिँ सधैँभरि लेख्नुपर्छ स्टेप नम्बर 2मा यदि फर्स्ट मेथडबाट गरिरहेछौ भने, हैन। अब y जहाँ छ त्यहाँ चाहिँ डेल y थप्ने, y plus कति भयो साथी हो? Del y। जहाँ y छ त्यहाँ के थप्दिने रे? डेल y थप्दिने। आ जहाँ x छ त्यहाँ के थप्ने? ए जहाँ x छ त्यहाँ के थप्नु पर्यो? Del x, x a into x plus del x। हेर यदि मल्टिप्लाईमा छ भने मल्टिप्लाईमा राख्ने, याद गरिहाल। कतिजनाले के गर्छ? ax plus del x गरिदिन्छ, this is totally wrong. A into ax x plus del x हुन्छ, this is right. Okay, यो कुरो ध्यान दिएर सुन है। त्यसपछि b को b भइहाल्यो, भयो कि भएन? हैन? अब यसलाई सोल्भ गर। कसरी सोल्भ गर्ने साथीहरू? कि यो y जुन छ नि, y लाई जहिले पनि यतातिर लग्यो, कति हुन्छ हेर त, y लाई यता लग्यो भने डेल y भनेको कति भइहाल्छ? हेर डेल y भनेको रुट अन्डर यसलाई मल्टिप्लाई गरौँ, कति हुन्छ रे? Ax plus a del x plus b भयो कि भएन? ओके, अब यता कति भयो रे? माइनस y भयो। अब y को भ्यालु इक्वेसन 1 बाट राख्ने, केबाट राख्ने रे? इक्वेसन 1 बाट। डेल y equal to कति भयो रे? रुट अन्डर ax plus b लाई एक ठाउँमा राख्छौँ हैन, बाँकीलाई एक ठाउँमा राख्छौँ, a del x लाई एक ठाउँमा राख्दिएँ हैन, माइनस रुट अन्डर के भयो रे? Ax plus b भयो, भयो कि भएन है? यो भनेको यो कहाँबाट आएको? From equation 1, from equation 1। हेरिया यो कहाँबाट लाने रे? इक्वेसन 1 बाट। यसलाई चाहिँ यहाँ ल्याउनु पर्छ। कुरो बुझ्यो? यो कहाँबाट ल्याउनु पर्छ रे? इक्वेसन 1 बाट है। अब यता सुन साथी, यो भइसकेपछि अब हामीले के गर्ने रे? के गर्ने भन त? यसलाई रेसनलाइज गर्ने। रुट भयो भने रेसनलाइज गर्ने, यति कुरो याद राखिराख। यदि रुट भयो भने रेसनलाइज गर्ने, रुट भयो भने के गर्नुपर्छ साथी हो? रेसनलाइज गर्नुपर्छ। यो कुरो दिमागमा राखिहाल। यसलाई रेसनलाइज गरौँ, कति हुन्छ? Del y equal to, rationalize भनेको बिचमा माइनस छ भने प्लसले गर्ने हो, अनि रुट कट्छ भनेको रेसनलाइज भनेको कस्तो हुन्छ? यो होल स्क्वायरमा जान्छ कि जाँदैन? Ax plus b plus a del x हैन, minus root under ax plus b को b भयो, अनि मल्टिप्लाई केले गर्ने रे? हेर त ठ्याक्कै के गर्नुपर्छ? Root under ax plus b plus a del x हैन, यहाँ माइनस छ भने यहाँ के गर्ने? प्लस गर्ने, root under ax plus b divide by के गर्ने? ठ्याक्कै माथिको कपी गरेर तल लेखिदिने हैन। माथिको मैले के गरेँ रे? कपी गरेर तल मैले यसरी लेखिदिएँ है। हेर त भयो कि भएन? ल अब माथिको के बन्यो रे? A plus b into a minus b को होल स्क्वायरमा गयो कि गएन? A plus b into a minus b भनेपछि कति माथि भयो? Root under ax plus b plus a del x, a del x हैन को whole square minus root under ax plus b को होल स्क्वायर डिभाइड बाई कति हुन्छ? Root under ax plus b plus a del x, a del x plus root under ax plus b। हेर मैले के गरेको छैन, जस्ट मैले के गरेको छु रे? रेसनलाइज गरेको छु। यहाँ मैले के गरेको हो रे? रेसनलाइज। के गरेको हो? रेसनलाइज, रेसनलाइज। हेरिहाल के गर्नुपर्छ? रेसनल। रुटवाला आयो भने क्वेसन जहिले पनि रेसनलाइज तिमीले गर्नै पर्छ। सर रेसनलाइज किन गर्नुपर्छ त्यो अहिले म लास्टमा तिमीले बताउँछु, किनभने लिमिट नपढिकन आएको छ, त्यही भएर गाह्रो भयो। साथीहरू कतिजनाले राम्रो भनिरहेको थियो कि सर लिमिट पढेर जाऊँ, ठिकै छ, केही भएन, म सिकाइदिइहाल्छु। हेर त रेसनलाइज भयो, यो रुट र रुट काटिन्छ सर, मजाले काटिन्छ, यो रुट र रुट काटिन्छ, ओके डन। अब यो कति हुन्छ रे? डेल why equal to कति भयो? Ax plus b plus a del x, हैन, यति आयो, माइनस एएक्स प्लस बी आयो। अब यो माइनस एएक्स प्लस बी र प्लस एएक्स प्लस बी काटिन्छ कि काटिँदैन? यो र यो टोटल काटिन्छ सर, मजाले जान्छ हैन। तल कति बाँकी हुन्छ? Root under ax plus b plus a del x plus root under ax plus. Sir माथि कहाँसम्म सोल्भ गर्ने त्यो कुरो अलि बताइदिनुहोस्। जबसम्म मल्टिप्लाईमा माथि डेल एक्स आउँदैन तबसम्म यसलाई सोल्भ गर्नुपर्छ, यति कुरो याद राख। जबसम्म मल्टिप्लाईमा डेल एक्स आउँदैन नि, अब हेर त ए डेल एक्स भनेको यो मल्टिप्लाईमा आएन र, अब स्टप गरिदिने। ए स्टेप नम्बर 2 कहाँसम्म सोल्भ गर्ने साथी हो? जबसम्म डेल एक्स केमा आउँदैन रे? मल्टिप्लाईमा आउँदैन। मल्टिप्लाईमा आयो कि आएन? अब सर डेल एक्स चाहिँ मल्टिप्लाईमा ए इन्टु मल्टिप्लाईमा छ नि त, अब छ कि छैन? हो, भनेको डेल एक्स चाहिँ मल्टिप्लाईमा आयो भने यो चाहिँ स्टेप नम्बर 2 को इन्ड हुन्छ। हेर स्टेप नम्बर 2 को इन्ड कहाँसम्म गर्ने रे? हेर स्मल इन्क्रिमेन्ट भइहाल्यो, वाई को भ्यालु भइहाल्यो, सोल्भ गरेर कहाँसम्म इन्ड गर्ने? जबसम्म यो डेल एक्स केमा आउँदैन त? मल्टिप्लाईमा। डेल एक्स केमा आउनु पर्यो? डेल एक्स मल्टिपलमा आउनु पर्यो, मल्टिपलमा आउनु पर्यो, आउनु पर्यो। यदि फर्स्ट स्टेपमै मल्टिपलमा छ भने केही गर्दै परेन, फर्स्ट स्टेपमा मल्टिपलमा छ भने फर्स्टैमा स्टेप 3 युज गरिदिने। स्टेप 1 र स्टेप 2 हेर, सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको स्टेप 1 त केही भएन, स्टेप 2 हो। स्टेप 2 मा चाहिँ मैले के गर्नुपर्छ? डेल एक्स र डेल why small increment गर्नुपर्छ। फेरि एकचोटि हेर, ध्यान दिएर, यो डेल why, यहाँ मैले डेल एक्स गरेँ। अब यसलाई सोल्भ गर्ने, वाइलाई जहिले पनि यता लग्ने, माइनसमा हुन्छ, वाइको भ्यालु इक्वेसन 1 बाट पुट गर्ने। अब यो रुटवाला छ भने जहिले पनि अलवेज रेसनलाइज गर्ने। प्रायः जसो क्वेसन तिम्रो रुटवाला आउँछ, फर्स्ट प्रिन्सिपलबाट आयो भने हैन, अलवेज रेसनलाइज गर्ने। रेसनलाइज कसरी गर्ने त? यहाँ बिचमा के छ रे? माइनस छ, भनेपछि मैले केले रेसनलाइज गर्नु पर्यो? प्लस वालाले के गर्नु पर्यो? रेसनलाइज गर्नु पर्यो। के वालाले रेसनलाइज गर्नु पर्यो रे? प्लस वालाले रेसनलाइज गर्नु पर्यो है। रेसनलाइज भयो। रेसनलाइज हुँदाखेरि यहाँ हेर त ए माइनस बी र ए प्लस बी को फर्ममा छ। ए माइनस बी र ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। के युज गर्ने रे? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। रुट र रुट काट्यो कि काटेन? यो हामीले बचपनदेखि पढेर आएको कुरो हो। अब चाहिँ एएक्स प्लस बी यता प्लसमा छ, एएक्स प्लस बी माइनसमा आयो, यो काट्यो, बाँकी कति भयो? ए डेल एक्स। र सर ए डेल एक्स केमा आयो रे? मल्टिप्लाईमा। डेल एक्स मल्टिप्लाईमा आयो कि आएन? स्टप 2 चाहिँ इन्ड गरिदिने। के गरिदिने? इन्ड गरिदिने। अब स्टेप नम्बर 3 मा के लेख्ने? हेर स्टेप नम्बर 3 मा जहिले पनि के लेख्ने? डिभाइडिङ, यति कुरो लेख्ने। यो यादै गर्नुपर्छ है मेथड नम्बर 1 को लागि। Dividing del x and taking limit del x tends to 0 on both side. हेर एउटा सुरुको क्वेसन छ, अलि बुझ्न गाह्रो छ, एउटा दुईटा अझ क्वेसन गर्यो भने तिम्रो दिमागमा बिस्तारै बिस्तारै रिस्टोर हुँदै जान्छ। हेर taking limit del x tends to 0 on both side, यसको मिनिङ के हो रे? Limit del x tends to 0, हेर limit del x tends to 0 अनि डिवाईमा कतिले डिभाइड गर्ने? Del y upon del x भयो। यता पनि कति लिने? Limit del x tends to 0, del x tends to 0 दुइटैतिर मैले लिएँ हैन। यता पनि केले डिभाइड गर्ने?
ए डेल एक्स हैन डिभाइड बाई, डिभाइडमा के हुनु पर्यो? डेल एक्स चाहिँ हुनु पर्यो। किन त? मैले के भनेको माथि चाहिँ डेल एक्स मल्टिप्लाईमा किन आउनु पर्यो कि यही डेल एक्सले डिभाइड गर्नलाई हैन। डेल एक्सले ताकि डिभाइड गर्यो भने के होस्? काट्योस् हैन। काटेन भने त हुँदैन, हुन्छ कि हुँदैन? हो, त्यही भएर मैले के भनेको माथि चाहिँ मल्टिप्लाईमा डेल एक्स आउनु पर्यो। एएक्स प्लस बी भयो कि भएन? यो स्टेप नम्बर हैन 3 मा जहिले पनि यति गर्नुपर्छ कि डेल एक्सले डिभाइड गर्ने, ए के गर्ने? डेल एक्सले दुवैतिर डिभाइड भयो कि भएन? हेर यहाँ पनि डिभाइड, यहाँ पनि डिभाइड। अनि यो लिमिट मैले दुवैतिर लिएँ कि लिएन? दुवैतिर यो लिमिट लियो कि लिएन सर? मजाले हो कि होइन? अब यो भनेको कति हो? ए यति भनेको मैले भर्खर चाहिँ फर्स्ट मेथडको लागि फर्मुला के पढाएको छु? Dy upon dx। के हो रे? Dy upon dx। यो dy upon dx भनेको कति हुन्छ साथी हो? यो डेल एक्स डेल एक्स काट्यो कि काटेन? यही काट्नको लागि मैले माथि भनिरहेको छु मल्टिप्लाईमा डेल एक्स आउनु पर्यो। अब जहाँ जहाँ डेल एक्स छ नि यसमा त्यहाँ जिरो पुट गरिदिने। ए जहाँ जहाँ डेल एक्स छ त्यहाँ के पुट गरिदिने? Zero put. माथि ए बस्यो, तल कहाँ छ हेर त, root under ax plus b हैन प्लस ए इन्टु जिरो हैन प्लस कति भयो? Root under ax plus b। हेर त जिरोमा जतिले मल्टिप्लाई जिरो हुन्छ भनेको a root under ax plus b र रुट अन्डर एएक्स प्लस बी कति भयो? कति भइहाल्यो रे? Dy upon dx equal to a upon root under 2 भयो, दुईटा भयो, 2 रुट अन्डर एएक्स प्लस बी है। भनेपछि यो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ? डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। हेर साथीहरू, अब म फेरि एकचोटि यो मेथड बुझाउँछु, तर तिमीहरूले मैले माइक खोल्दाखेरि सबै हल्ला चाहिँ नगर्ने, बुझ्यो कि बुझेन? एउटा यस्तो खाले क्वेसन अझ म गराउँछु, दुईटा गराउँछु, तिनटा गराउँछु, ताकि तिमीहरूको दिमागमा यो क्वेसन छापिन्छ। फर्स्ट प्रिन्सिपल छापिनु पर्यो, तर बिस्तारै बिस्तारै बोल्ने, हल्ला चाहिँ धेरै नगर्ने है। ओके, यहाँ र त अब
सर एउटा क्वेसन सोध्नु छ के?
स्टेप 3।
सर त्यो स्टेप 2 मा हैन त्यो डेल एक्स भएकोलाई चाहिँ साइडमा राख्ने अनि एएक्स प्लस बी गर्ने हैन, त्यही गरे हैन?
भएकोलाई हुन्छ।
डेल एक्स भएकोलाई चाहिँ किन नलिने?
लिमिट लगाएर आउँदैन हिसाब,
बुझ्नलाई गाह्रै
सर बुझिन, देखो बुझाइदिनु न।
सुरुदेखि
तिमीहरू
त्यही भएर भन्दै थियो सर, अगाडि लिमिट पढाइदिनु, त्यसपछि डेरिभेटिभ सुरु गर्नु।
सर लिमिटै स्टार्ट गर्नु सर, लिमिट स्टार्ट गर्नु सर।
त्यही भएर अगाडि भन्दै थियो सर लिमिट पढ्नुपर्छ।
केही बुझिरहेको छुइनँ सर, सर त्यो केही बुझिरहेको छुइनँ। लिमिटै स्टार्ट गर्नु सर।
पढाउनु
होइन सर,
लिमिट स्टार्ट गर्नु
सर, लिमिट स्टार्ट गर्नु, त्यो केही बुझिरहेको छुइनँ सर।
लिमिट पहिला लिमिट पढाइ हुन्छ तब डेरिभेटिभ हुन्छ सर।
लिमिटै स्टार्ट गर्नु भोलिदेखि सर।
ल ल
लिमिटै स्टार्ट गर्नु सर।
तिमीहरू चुप लाग त, ए तिमीहरू चुप लाग त। मैले ए यता सुन न, ए यता सुन न
सर, डेरिभेटिभमा केही बुझिनँ सर।
तिमीहरू चुप लाग न एकछिन। ए
को परिरहेको छ सर डेरिभेटिभ?
म्युट गरिदिनु भयो।
माइक म्युटमा राखिदिनु न सर।
सर क्वाड्रेटिक इक्वेसन पढाउनु।
ए यता हेर, तिमीहरूको दिमाग हलिहाल्यो है। ए भगवान, भनेपछि त्यही भएर हैन डेरिभेटिभ कसैले पढम, यो पढम, त्यो पढम भनेको क्यालकुलस स्टार्ट गर्दाखेरि सुरुबाट स्टार्ट हुनुपर्छ साथी हो कि होइन? सुरुबाट स्टार्ट नहुँदाखेरि यही हालत हुन्छ। हेर त यसमा कति कुरो चाहिँ नबुझेको होला। त्यही भएर क्यालकुलस स्टार्ट चाहिँ हामीले सुरुबाटै गर्नुपर्छ। भनेपछि डेरिभेटिभबाट गर्दाखेरि तिमीहरूको दिमाग चाहिँ काम गर्दैन। म लिमिटबाट नै स्टार्ट गर्छु भोलिदेखि, बुझ्यो कि बुझेन? किनभने लिमिट नपढिकन यता आयो भने तिमीहरूलाई गाह्रो परिरहेको छ, मैले बुझेँ होइन। तर आज चाहिँ अब के गर्ने, एउटा फर्स्ट प्रिन्सिपलको अझ म क्वेसन गराउँछु होइन। अब एउटा गराइसकेको छु आज, भनेपछि एउटा अझ क्वेसन फर्स्ट प्रिन्सिपलको पढिहाल होइन, किनभने फर्स्ट प्रिन्सिपलको क्वेसन गरिरहेको छु, एउटा अझ गरौँ न, के भएर होइन, गरिहालौँ, गरौँ त एउटा अझ क्वेसन गरौँ। ल यस्तो गर, जस्तै तिमीलाई चाहिँ एउटा क्वेसन गरेर हेरौँ न कतिको चाहिँ हाम्रो छ भनेर। क्वेसन नम्बर 2 लेख त। From first principle, from first principle, from first principle हैन, फाइन्ड the derivative. एकैचोटि डाइरेक्ट भयो भने तिम्रो दिमाग हेर कहाँ गइरहेको छ। Find the derivative of root under x plus 1। हेर सेम त्यस्तै टाइपको एउटा अझ क्वेसन म गराउँछु, बल्ल तिमीहरूको दिमागमा अलिअलि सेट हुन्छ, धेरै त हुँदैन, अलिअलि सेट हुन्छ। म भोलिदेखि पहिला लिमिट पढाउँछु, बल्ल तिमीहरूलाई डेरिभेटिभ पढाउँछु। यहाँ र त ए सल्युसन लेख। सल्युसनमा स्टेप नम्बर 1 मा जहिले पनि के गर्ने रे, के गर्नुपर्छ, लेट y equal to के गरिदिनु पर्छ रे, रुट अन्डर x plus 1। हेर इक्वेसन 1 भयो कि भएन सर, मजाले भयो। अब यसलाई स्टेप नम्बर 2 मा चाहिँ के गर्ने, let del x and del y be a small increment in x and y respectively. है स्टेप नम्बर 2 मा जहिले पनि यति गर्ने। यति गरिसकेपछि y को ठाउँमा कति गर्ने, y plus del y भयो। यहाँ कति हुन्छ रे, रुट अन्डर x को ठाउँमा डेल x राख्ने, भनेपछि x plus कति भयो, डेल x plus 1 भयो है। अब के गर्ने, यो y लाई जहिले पनि यता लग्नुपर्छ, यही सिकाएको, y लाई यता लगिदियो कति हुन्छ, del y equal to root under x plus del x भयो हैन, प्लस 1 को 1 हैन। अनि के गर्ने, माइनस रुट अन्डर y को भ्यालु पहिला राख्ने, यहाँ y राखौँ हैन, त्यसपछि y को भ्यालु इक्वेसन 1 बाट राख्ने, डेल y equal to कति भयो रे, रुट अन्डर x plus 1 लाई एक ठाउँमा प्लस डेल x लाई एक ठाउँमा, माइनस y को भ्यालु कति हो रे, root under x plus 1। रुटवाला आयो, के गर्ने, रेसनलाइज गर्ने। के गरिदिने रे, रेसनलाइज। रेसनलाइज भनेको कस्तो हुन्छ, रेसनलाइज भनेको कस्तो हुन्छ हेर त, बीचमा माइनस छ भने प्लसले चाहिँ मल्टिप्लाई, रुट अन्डर कति गर्ने, x plus 1 plus del x हैन, प्लस के गर्ने, root under x plus 1, अनि जुन माथि छ तल पनि त्यतिकैले डिभाइड गर्ने। यही त हो नि रेसनलाइज, हो कि होइन? रेसनलाइज त सबैलाई आउँछ होला, plus root under x plus 1। हेर अघि पनि त्यही गरेको, अब के गरिदिनु पर्छ साथी हो, यहाँ र त माथि a plus b, ए यता सुन न, यो चाहिँ a b, a b, a plus b र a minus b को फर्ममा छ कि छैन, भनेपछि के गर्नुपर्छ, डेल y equal to के गर्नुपर्छ रे, root under x plus 1 plus del x को होल स्क्वायर माइनस कति गर्ने रे, रुट अन्डर x plus 1 को होल स्क्वायर डिभाइड बाई कति हुन्छ, root under x plus 1 plus del x plus root under x plus 1। हेर त यो र यो काटिन्छ अघिकै जस्तो, यो र यो काटिन्छ कि काटिँदैन? ल काटेर मलाई के ल्याउनु छ, माथि डेल एक्स मल्टिप्लाईमा ल्याउनु छ, एक्स प्लस 1 भयो हैन, plus del x minus x plus 1 भयो कि भएन, अनि यो minus x plus 1 plus x plus 1 काटिन्छ, तल कति आउँछ, root under x plus 1 plus del x हैन, plus root under x plus 1। हेर त माथि चाहिँ डेल एक्स मल्टिप्लाईमा आयो कि आएन सर, आयो हैन, माथि डेल एक्स केमा आयो, मल्टिप्लाईमा आयो, root under x plus del x, x plus 1 plus del x plus root under x plus 1 है। अब यता सुन त साथी हो, यति आइसकेपछि स्टेप नम्बर 2 खतम भयो। अब स्टेप नम्बर 3 मा चाहिँ के गर्ने रे, dividing del x and taking limit Limit del x tends to 0 on both side, on both side है। यति गर्न सक्छ। यो गर्यो भने कति आउँछ साथीहरू? Limit del x tends to 0 del y upon del x equal to limit del x tends to 0 हैन, डेल x upon के गर्ने रे? Del x into root under x plus 1 plus del x plus root under x plus 1। Del x del x काट्यो सर, मजाले काट्यो। यो भनेको कति हुन्छ रे? Dy upon dx। जहाँ चाहिँ ए, जहाँ चाहिँ डेल x छ त्यहाँ के पुट गरिदिने? 0 पुट गर्ने। कति हुन्छ? X plus 1 plus 0 plus root under x plus 1। दुईटा x plus 1 भयो भने कति आइहाल्यो? 2 root under x plus 1 आयो कि आएन? कति आयो रे? 1 upon 2 root under x plus 1। हो, यो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ साथीहरू? यसलाई निकाल्नु पर्ने हुन्छ है। हेर, अब मैले के भनिरहेको छु साथीहरू, तिमीहरूले धेरै बेसिक नलेजहरू डेरिभेटिभको कमजोर रहेछ हैन, डेरिभेटिभको लिमिटको। त्यही भएर भोलिदेखि तिमीहरूलाई सुरु चाहिँ लिमिटबाट गरिदिन्छु। लिमिट पहिला राम्रोसँग बुझ्यो भने डेरिभेटिभ पनि बुझिन्छ, नत्र गाह्रो छ। तिमीहरूले हेरिसक्यौ, लिमिट बिना डेरिभेटिभ चाहिँ पोसिबल छैन हैन। मैले भने तिमीहरूले केही पढेर आएको छ, केही गरेर आएको छ भनेर त्यो अनुसारले तिमीले बुझ्छौ, त्यही भएर डेरिभेटिभ डेरिभेटिभ भनेको छौ। तर डेरिभेटिभ तिमीहरूले केही पढेको छैनौ, लिमिट केही पढेको छैनौ। त्यही भएर मैले भोलिदेखि केबाट सुरु गरिदिनुपर्छ? लिमिटबाट सुरु गर्नु।
सर माथिबाट देखाउनु न।
सर एउटा फंक्सनको क्वेसन गर्नु न है।
सर सजिलै त हो त, मैले त बुझेँ त।
फर्मुला बुझाइदिनु, फर्मुला बुझाइदिनु।
1 to 1 बाट हो के?
फर्मुला बुझाइदिनु, यसको फर्मुला माथिको सर।
सर माथिबाट फेरि देखाउनु न एकचोटि।
सर सजिलै हो त यो त।
सबैभन्दा फर्मुला बुझाइदिनु सर।
ए
भन्छ लिमिट एन्ड कन्टिन्युटीको रेसनलाइज
फर्मुला लेखाइदिनु न।
किरण बन्धु।
ए यसमा सुन त, यसमा फर्मुला युज भएको छ र?
छैन नि सर।
तर डेरिभेटिभमा फर्मुला छ सर, अगाडिको सिलेबस।
कस्तो पागल छ रे यो।
ए यता सुन, मैले ए यता सुन, तिमीहरूको लेभल कतिको छ डेरिभेटिभमा?
धेरै पढ्ने खालको विद्यार्थी छैन सर।
मैले चाहिँ भोलिदेखि लिमिटको सुरु गरिदिन्छु, बुझ्यो कि बुझेन?
लिमिट त पढाएको होइन र तपाईँले?
हजुर,
कहाँ पढाउनु भयो कहाँ पढाउनु भयो?
लिमिट पढाएको होइन र?
सर पढाएको छ।
भोलिदेखि लिमिटको स्टार्ट हुन्छ साथीहरू, टेन्सन लिनु पर्दैन हैन, किनभने डेरिभेटिभको तिमीहरूले सक्दैनौ है।
माथि देखाउनु न सर।
तर होइन, लिमिट पढाउनु भएको जस्तो लाग्यो मलाई।
हुन्छ सर, हुन्छ।
लिमिट पढाइ भएको छैन, आजको लागि यति नै गरौँ। जसले अब ए यता सुन, फर्स्ट प्रिन्सिपल
सर एउटा क्वेसन गर्नु न फङ्सनबाट। सर सुन्नु न एउटा क्वेसन।
Sir bye bye.
ए चुप न हौ तिमीहरू, कति बोल्यो।
है। तिमीहरूलाई मैले के हेरेँ भनेपछि हैन, जस्तै यो रेसनलाइज त सबैजनालाई आउँछ नै आउँछ हैन, यसमा पनि तिमीहरूले हल्ला गरिरहेको छौ भने यसको अर्थ तिमीलाई चाहिँ हैन न रेसनलाइज आइरहेको छ हैन, न यो इन्क्रिमेन्ट के छ, डेल why के छ, डेल एक्स के छ भनेर अहिले नयाँ लागिरहेको छ हैन। नयाँ नयाँ कुराहरू लागिरहेको कारणले तिमीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको छ। तर यही दुईटा गरेँ मैले, दुईटा अझै यस्तै खाले क्वेसन गरेँ भने तिमीहरूलाई चाहिँ राम्रो हुन्थ्यो। तर अब के छ हैन, तिमीहरूको चाहिँ सर फर्स्ट प्रिन्सिपल अलिक गाह्रो भयो भनेपछि भोलिदेखि लिमिटबाट सुरु गरिदिन्छु है। भोलिदेखि कहाँबाट सुरु गरिदिन्छु रे? लिमिटबाट सुरु गरिदिन्छु। आजको लागि यति नै गरौँ, अब भेट्नेछौँ भोलिको क्लासमा है। भोलिदेखि लिमिट हुन्छ है साथी हो। ल।